सरकारले विषयगत कार्यालयलाई स्थानीय तहमा समायोजन गर्ने निर्णय गरे अनुसार जिल्लाको सदरमुकाम गुलरियामा रहेको महिला तथा बालबालिका कार्यालयले आफ्नो भौतिक सामग्री गेरुवा गाउँपालिकामा पठाएको छ।
यहाँको चल अचल सम्पत्ति समन्वय समिति मार्फत स्थानीय तहमा र समन्वय समितिमा केही डकुमेन्टहरू, कागजहरू हामी त्यहाँ बुझाउँछौँ र केही यो चालु आवको यो अडिट गर्ने कागजपत्रहरू जिम्मेवारी लिएर हामी मन्त्रालयको निर्देशन अनुसार हामी चाहिँ केन्द्रमा नै बुझाउने चाहिँ हाम्रो तयारी छ।
स्थानीय तहमा समायोजन हुने कार्यालयले बुझबुझारतको कामका लागि पाएको समयसीमा साउन 1 गतेबाट सकिएसँगै कर्मचारीहरू साउन 1 गतेबाटै स्थानीय तहमा हाजिर भएका छन् भने बाँकीले अर्को व्यवस्था नभएसम्म जिल्ला समन्वय समितिमा हाजिर लगाउनेछन्।
धेरै जसो जाने कर्मचारीहरूलाई स्थानीय तहहरूमा हामीले पठाएका छौँ र आज पनि हाम्रो केही तयारी छ, केही उहाँहरूको विगतमा गरेको कार्यभार जुन थियो त्यो सम्हालेर आज हाम्रो सबै अन्तिम तयारी हुँदैछ र भोलिदेखि सबै उहाँहरू स्थानीय तहमा हाजिर हुने जाने बचेका कर्मचारी योभन्दा अगाडि।
स्थानीय तहमा रहने वा प्रदेश मातहतमा जाने भन्ने आधिकारिक जानकारी नपाउँदा र कर्मचारी दरबन्दी कहाँ हुने भन्ने बारे जिल्ला पशु सेवा कार्यालयका कर्मचारीहरू अन्यौलमा छन्।
कहाँ जाने, अब जुनियर लेभलका स्टाफहरूको पदस्थापना कहाँ हुने भन्ने कुराको अझै थाहा छैन। स्थानीय निकायमा कुन कुन दरबन्दी कति हुने भन्ने कुराको निदो नभइसकेको अवस्था छ।
स्थानीय तहमा समायोजन हुने भनिएको कृषि विकास कार्यालयलाई आर्थिक वर्षको सुरुवातको अघिल्लो दिन कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले सचिव स्तरीय निर्णय भन्दै कृषिका कर्मचारीलाई जिल्लामै हाजिर हुनुपर्ने बताएपछि कर्मचारीहरू आधिकारिक पत्रको प्रतीक्षामा बसेका छन्।
श्रावण 1 देखि हाजिर यहीँ गर्ने र अर्को चाहिँ यो कार्य सम्पादन मूल्याङ्कनका सम्बन्धमा निजामती सेवा ऐन तथा नियमावलीले के भन्छ भनेदेखि यो आर्थिक वर्ष समाप्त भइसकेपछि पहिलो विक अथवा एक हप्ताभित्रमा हामीले कार्य सम्पादन मूल्याङ्कन, सबै कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन भरि सम्बन्धित ठाउँमा बुझाइसक्नुपर्ने जुन किसिमको अन्यलता थियो त्यसलाई पनि यही निकायले गर्ने भन्ने खालको चाहिँ एउटा यो पत्रले भनेको छ।
विषयगत कार्यालयका कर्मचारीहरू स्थानीय तहमा पुगे पनि बर्दियाका अधिकांश स्थानीय तहमा कर्मचारी अभाव भने कायमै छ। प्रेम बुढा।